अब पहिला पनि नेता यस्तै चिल्ला कुरा गर्न आए हो, गर्छु भनेर तपाईँहरूलाई सोझा साझा जनता है।
आउनुभयो।
अब सुमन मल्लप्रति तपाईँ कसरी विश्वास गर्नुहुन्छ भन्ने
हामी विश्वास गर्छौँ भनेपछि अब धेरै अब गाउँमा पहिलाका मान्छेले पनि ठग्ने गरे, जनतालाई अब ढलाउने पनि गरे, अब आश्वासन दिने आश्वासनको पुरा गर्न पनि सकेनन्। अब अहिले अब आशा छ, अब जेनजी पनि भयो, अब सबै तनाव भएको कारणले आशा छ भनौँ।
आशा छ?
हजुर, एकदम आशा छ।
सुमन धेरै बोल्दैनन् भन्ने छ नि,
बोल्नुहुन्छ, मैले उहाँको भाषण पनि सुनेको छु र मलाई विश्वास पनि छ, बोल्नुहुन्छ, दह्रो बोल्नुहुन्छ।
दह्रो बोल्नुहुन्छ।
हाम्रो उहाँ मेरो माइत पनि बर्दिया हो, म पहिल्यैदेखि उहाँलाई राम्रोसँग चिन्छु पनि।
सुमनका कामहरू पहिला पहिला तपाईँ वडा अध्यक्ष हुँदा कति धेरै कुरा देख्नुभयो?
मैले चाहिँ अब धेरै जस्तो अब मैले कति 79 80 म यहाँ के भन्छ यो छैन यहाँ के पार्क भन्छ, मिनी पार्क, त्यहाँ हुँदा पनि उहाँको भाषणहरू उहाँको कामहरू राम्रै हेरिरहेको छु, देखेको छु।
तपाईँहरूले के गर्नुभएको छ? अब नयाँ नयाँ पार्टीमा जाने भनेर अब घर दैलो आएका होला नि, के छ विचार? के छ, नयाँ पार्टी समावेश गर्नु छ पुरानो पार्टीमा?
पुरानैमा गएको छौँ, अहिलेसम्म पुरानै राम्रो छ के अरे। अब पुरानैले आश पुरा गर्नु पर्यो, आश पुरा गरेपछि त्यसैलाई भरोसा गर्छौँ हामी।
अनि तपाईँ पुरानोले आश गर्नु पर्यो भन्नुहुन्छ, भरोसा गर्नु पर्यो भन्नुहुन्छ, अनि पुराना पार्टीले पनि पहिला त धेरै धेरै पटक जितेका हुन् त,
जिन्ता जितेका हुन्, अब अहिलेसम्म त अब केही गरेन, अबदेखि गर्न पर्यो।
आश छ?
छ आश।
को छ अब यो बाँके क्षेत्र नम्बर 3 बाट तपाईँलाई दिनुपर्ने भोट कसलाई?
भोट त हामी पहिलेदेखि यसैमा गएको के र, अब अरू के चिन्दैन, यही एमालेमा।
यसै भन्नाले एमाले।
हजुर।
अझ तपाईँ एमाले प्रति विश्वास हुन्छ, केपी बाप्रति भन्नु, केपी बालाई प्रधानमन्त्री बनाउने हो?
हो हो, मेरो त झन् मेरो घर त निमपुर हो।
हो।
अनि मेरो त्यो गाउँको समस्या त धेरै गाह्रो समस्या छ।
अनि राख्ने भनेको कुरा यतिखेर हो त।
हो, के भन्छन् त्यो बत्तीको पनि हामीलाई कमी कमजोरी छ, दुईवटा फिस मात्रै तार्छ, अनि मोटर चल्दैन, पङ्खा चल्दैन, हाम्रो बाटोघाटो छैन, एउटा त्यो बाइक समेत क्रस गर्ने बाटो छैन, हामीलाई यत्रो समस्या छ।
हजुर,
अनि
अब के छ, सुमनले जितेपछि बनाउँछन् भन्ने तपाईँलाई आश छ कि के त?
आशा त छ के र, खै अब बनाउनुहुन्छ भन्ने आशा छ, भरोसा छ, तर हाम्रो आशा भरोसा पुरा गर्नु पर्यो। हामी पनि उहाँको इच्छा पुरा गर्छौँ। अनि
उहाँलाई तपाईँले जिताइदिने? जनताको इच्छा, जनताको चाहना, जनताको माग, जनताको सुविधा सुमनले गराइदिनु पर्यो भन्ने तपाईँको सोच।
सुविधा उहाँले हामीलाई पुरा गराइदिने, उहाँको इच्छा हामी उहाँलाई जिताउने हाम्रो भाग।